नेपालीमा भनाइ छ नि, उखु जति बाङ्गो भए तापनि त्यसबाट रस चाहिँ मिठो नै आउँछ। उखु जति बाङ्गो भए तापनि त्यसबाट रस मिठो नै आउँछ। राम्रो मान्छेको सङ्गत र राम्रो मान्छेको सम्बन्ध यस्तो हुन्छ कि चाहे त्यसलाई भाँच्नुहोस्, त्यसलाई कुल्चनुहोस्, त्यसलाई निचोड्नुहोस्, त्यसलाई पिट्नुहोस्, त्यसलाई पिस्नुहोस्, उसबाट मिठासै पाइन्छ। त्यसै कारण असल सम्बन्ध असल मानिससँग राख्नुहोस्। हितोपदेश 13:20 ले भन्दछ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्ने नोक्सानी भोग्दछ। पहिलो कोरिन्थी 15:33 भन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई पनि नष्ट गर्छ। खराब सङ्गतले तपाईँसँग राम्रो चरित्र छ भने नष्ट गर्छ। अझ रोमी 12:2लाई हेर्ने भने यस संसारको ढाँचामा नचल, तर आफ्नो मनलाई नयाँ पूर्ण परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के छ त्यो तिमीले जाँच्न सक। हितोपदेश 27:17 ले भन्छ, फलामले फलामलाई उदाए जस्तै एउटाले अर्का मानिसलाई, एउटाले अर्को मानिसलाई उद्याउँछ। Making a smart friends. त्यसै कारण तपाईँ नि हाम्रो साथी चाहिँ उखु जस्तो होस्। Relationship with a nice person is like a sugar cane. You break it, crush it, squeeze it, even beat or grind it, still you will get only the sweetness. Still you will get only sweetness. परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस् र हाम्रो सम्बन्ध असल मानिससँगको सम्बन्ध रहेको होस्। उखु जति बाङ्गो भए तापनि त्यसबाट रस मिठो नै हुन्छ। आमेन।